सम्पूर्ण म हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु। ज्यू पानी नमस्कार। मलाई उद्घोषक मेरो दाइ गणेश राई, म उहाँलाई आज सम्मान गर्न चाहन्छु। उहाँ ओम्बुले भाषामा पनि लेख्न सकिन्छ र भन्ने अवस्थामा लिम्चु मुन्चु पत्रिकाको प्रकाशन सम्पादन उहाँले आजभन्दा 30-35 वर्ष अगाडिदेखि थाल्नुभयो। ओम्बुले भाषामा लेख्न सकिने मात्रै होइन कि यति धेरै अरू भाषामा, अङ्ग्रेजीमा, अरू चाहिँ नेपाली भाषामा लेख्न नसकिने कुराहरू पनि ओम्बुले भाषामा सकिँदो रहेछ। कतिपय यति धेरै महत्त्वपूर्ण कुराहरू अरू भाषामा हामी भन्नै सक्दैनौँ, लेख्नै सक्दैनौँ र हाम्रो भाषाको श्रीवृद्धिमा उहाँको ठुलो योगदान छ। भर्खरै कवि मानवले यति धेरै राम्रो कविता वाचन गरेर जानुभयो, भावविभोर बनाएर जानुभयो। यो ओम्बुले भाषा हिजो महत्त्वहीन अवस्थामा हुँदा अथवा लेख्नै नसकिने स्थितिको भाषा होला भन्ने ठानिरहेको बेलाबाट उहाँले यो भाषामा पत्रिका लिम्चु मुन्चु सम्पादन सुरु गरेर आज एउटा समृद्ध भाषाको रूपमा पुर्याउनु भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर भाषा सँगसँगै संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने, लोकभाषा लोकनाचहरू खोज्ने काममा पनि उत्तिकै यो लिम्चु मुन्चु पत्रिकाको र उहाँको योगदान छ। हामी सबैको योगदान प्रयास छँदैछ। र मैले उहाँको प्रशंसा गर्न खोजेको कुरा के भनेदेखि उहाँले बाँसुरी दिवस भनेर आजभन्दा 9-10 वर्ष अगाडिबाट सुरु गर्नुभयो। योभन्दा अगाडि अरू धेरै कामहरू हामीले यस्ता कार्यक्रम सुरु गरेका थियौँ, त्यो स्थगित भइसके, तर उहाँले बाँसुरी दिवस भन्न छाड्नु भएकै छैन। हिजो हामी थोरै सङ्ख्यामा बाँसुरी दिवस मनाउँथ्यौँ, 15-20 जना यहाँ इमाडोलमा, अनि त्यस्तै बरु त्यहाँ हिलेपानीमा चाहिँ गाउँमा चाहिँ ओखलढुङ्गाको हिलेपानीमा चाहिँ अलिक मिटिङ भन्ज्याङमा बढी सङ्ख्यामा हुन्थ्यौँ होइन। त्यसरी कार्यक्रम चाहिँ उहाँले निरन्तर रूपले अगाडि बढाइराख्नु भएको छ। र यस वर्षको जुन स्लोगन छ किराँत लोक परम्पराको निरन्तरता, अत्यन्त सान्दर्भिक देखिएको छ। हामीले यो किसिमको प्रयास र प्रयत्न गरेनौँ भनेदेखि अब हाम्रो लोक भाकाहरू, लोक संस्कृतिहरू, लोक नृत्यहरू, हाम्रो मूल्य मान्यताहरू सबै हराउँदै जाने अवस्थामा पुगेको स्थिति छ। यसको कारणहरू धेरै छ, म भरे भन्छु। आज उहाँको प्रशंसाबाट सुरु गरेको कारण के भनेदेखि भाउजू सिकिस्त बिरामी भएर हिजो के अरे बिएनपीमा चाहिँ हस्पिटलाइज हुनुभएको छ। यद्यपि आफ्नो परिवारको स्वास्थ्यलाई भन्दा पनि आफ्नो समुदायको भाषा संस्कृतिको लागि उहाँले यति धेरै महत्त्व दिनुभएको छ। त्यसले गर्दा उहाँप्रति म सम्मान व्यक्त गर्दछु। सम्मानको लागि ताली बजाउनु। भाउजूको स्वास्थ्य लाभको कामना गर्दछु। उहाँले के भन्नुभएको छ भनेदेखि दुई शब्द बोल्नलाई मलाई भन्नुभएको होइन कि मलाई चाहिँ आफ्नो अनुभव सुनाउन भन्नुभएको छ। त्यसले गर्दा म मेरो अनुभव हजुरलाई म सुनाउने कोसिस गर्छु। यो बाँसुरी हामी ओम्ले राखेको मात्रै चाहिँ लोकबाजा हुँदै होइन। ईसापूर्व लगभग 2500 वर्ष अगाडि लेखिएको होला श्रीमद् भागवत होइन, त्यसको नायक कृष्णजीले पनि बाँसुरी बजाउनु भएको कुरा छ। अनि अङ्ग्रेजीमा पनि बाँसुरीको नाम छ, फ्लुट भन्ने छ, फ्लुट। त्यसले गर्दा हामी ओम्ले राखेको मात्रै होइन, समस्त दक्षिण एसियामा बस्नेहरूकै यो बाजा हो मात्रै नभएर विश्वकै यो लोक बाजा, यो हो। यद्यपि यसलाई बजाउने तौर तरिका, परम्परा, रीतिथिति भने हरेकको फरक फरक छ। यसमध्येमा बम्बुले राईहरूको तरिका एकदमै अरूभन्दा मौलिक छ। श्रद्धेय प्रमुख अतिथिज्यूले सुन्नुभयो होला, अघि चाहिँ यस्तो लय कलाकार मित्रले बजाउनु भयो कि त्यो कुनै पनि अरू समुदायमा अरू भेगमा सुन्न पाइँदैन। हामी त्यसलाई तिहुरी तिथि माइमुरली बाटैमा भेट्यो गाईकोरली भनेर हामी भन्छौँ। यसलाई एउटा लय अत्यन्त युनिक, यो लयले हाम्रो हृदयको सुख दुःखको भाव व्यक्त गर्छ। यो कुनै बेला यही लय बजाउँदा हामी नाच्छौँ, गाउँछौँ, खुसी हुन्छौँ, उफ्रिन्छौँ, अत्यन्त आनन्दित हुन्छौँ। तर यही लय कहिलेकाहीँ त्यस्तो एउटा परिस्थितिमा, त्यस्तो चाहिँ स्थानमा, परिस्थितिमा बजाउँछौँ, त्यसले हामीलाई रुवाउँछ। यसले गर्दा यो अत्यन्त हाम्रो हृदयको आवाज अव्यक्त गर्ने एउटा चाहिँ आवाज हो। बाँसुरीको माध्यमबाट हामीले बम्बुले राईहरूले चाहिँ हामीले व्यक्त गर्ने गर्छौँ। वास्तवमा लोकभाका, लोकनाच, लोक संस्कृति भनेको हाम्रो चाहिँ चिनारी हो। यी लोकनाच, लोकभाका, लोक संस्कृति हरेक समुदायको आफ्नो किसिमको छ। यो बजाउने बित्तिकै, यो गाउने बित्तिकै, यो नाच्ने बित्तिकै यो ठाउँको, यो समुदायको हो भन्ने हामीलाई थाहा हुन्छ। त्यसले गर्दा हाम्रो समुदायलाई चिनाउने, हाम्रो भूगोललाई चिनाउने एउटा महत्त्वपूर्ण आधार भनेको लोकभाका, लोकनाच र लोक संस्कृतिहरू हुन्। यो चाहिँ हामीले भन्ने गरेका छौँ, यो यसमा माटोको सुगन्ध हुन्छ। हामी पश्चिमतिर जाँदा सालैचो, देउडा गाउँदा पश्चिमतिरको चाहिँ माटोको सुगन्ध थाहा पाउँछौँ। हामी पूर्वतिर हाकपरेल होइन, यो भर्खरै कलाकारले गाउनुभयो सालमाया, सलमा, ख्याली, यो एक पूर्वको चाहिँ माटोको सुगन्धको चाहिँ हामीलाई आवाज गराउँछ। त्यसले गर्दा लोकभाका, लोकनाचहरूमा माटोको सुगन्ध हुन्छ। यो चाहिँ हामीले एक्कासी बनाएको होइन, हामीले एक्कासी यो बनाएकै होइन। यो त हाम्रो उहिले उहिले पिता पुर्खाले उहाँले कसरी यसलाई चाहिँ सिर्जना गर्नुभयो, गाउँदै आउनुभयो, नाच्दै आउनुभयो। यो त हामीलाई पुर्खाले दिनुभएको पुर्खाको नासो हो। यसलाई हामीले जोगाउनु पर्ने हाम्रो चाहिँ काँधमा जिम्मेवारी छ। तर अहिले यो परिस्थितिमा आइसकेका छौँ कि यसलाई हामीले बिर्सदै गएका छौँ। म एक महिना म मानेभन्ज्याङ गाउँपालिकाको सबै समुदायको चाहिँ संस्कृतिको अध्ययन गर्न म घुमेर आएँ। अधिकांश समुदायले आफ्नो थापथलो भुल्दै गएको, आफ्नो भाषा संस्कृति बिर्सदै गएको, हिजोको सामाजिक सम्बन्धहरू चाहिँ बिग्रिँदै गएको मैले स्थिति चाहिँ महसुस गरेँ। यस्तो स्थितिमा अब बम्बुले राई समाजले, बम्बुले कलाकारहरूले, बम्बुले लोक संस्कृति कर्मीहरूले यसरी अमूल्य सम्पदा हो है। धेरै त मासिसक्यो यो, अब मासिन दिन हुँदैन, यसलाई बचाउनु पर्छ है। यसले मात्रै हामी हाम्रो समुदायलाई चाहिँ बचाउँछ भन्ने चेतनाको विकासको जरुरी छ। यो ख्याल ख्यालको काम छैन, यो काम नपाएर यस्तो गरिएको हुँदै होइन। हामी धेरै फाल्तु कुरामा समय बर्बाद गऱ्यौँ, अरूको पछि पछि लाग्दा लाग्दा हामी चाहिँ आफ्नो बाटो बिराइसक्यौँ। अरूको देखासेखी, अरूको नक्कल होइन, अरूकै गीत गाइदिने, अरूकै नाच नाचिदिने, अरूकै बाजा बजाइदिने, अरूकै बाजामा नाचिदिने गर्दा गर्दा हाम्रो आफ्नो बाजाहरू भाकाहरू बिर्सिसकेको अवस्था छ। त्यसले गर्दा यो जोगाउनको लागि यो किसिमको एउटा चाहिँ अग्रसरताको आवश्यकता छ। जुन काम यो अमूल्य समाज संस्थाले गरेको छ अत्यन्त सराहनीय, अत्यन्त महत्त्वपूर्ण छ। आजको यस पावन दिन बाँसुरी दिवस भनेर घोषणा गरिएको छ। बाँसुरी बजाउने कार्यक्रम भनिएको होइन, बाँसुरी दिवस यो आफैमा महत्त्वपूर्ण छ। यो दिवस त अरू वाद्यवादनहरूभन्दा अत्यन्त सस्तो वाद्यवादन हो। यो अरू गिटार किन्न पर्यो भने म 2007मा हङकङ जाँदै एकजना डाक्टर साहबले चाहिँ गिटार मगाउनु भएको थियो। त्यो चाहिँ गिटार 20,000 परेको थियो 2007मा। अनि त्यो बाजा मगाउने चाहिँ डाक्टर साहब अहिले चाहिँ उहाँ रवि शाक्य, उहाँ पाटन हस्पिटलको चाहिँ डाइरेक्टर हुनुहुन्छ। एउटा उसै बेला 20,000 पर्थ्यो भनेदेखि कति होला होइन। हुन त बाँसुरीको मूल्य पनि अब जीवन भाइलाई थाहा छ, एउटै बाँसुरीको 20-30 हजार होइन परि नै हाल्छ। तथापि अरू बाजाभन्दा सर्वसुलभ छ। यो कला पनि हो, यो विज्ञान पनि हो। बाँसुरी बजाउन जान्नु सानोतिनो कुरा होइन। तालमा, लयमा, सुरमा बजाउन जान्नको लागि सानोतिनो साधना, सानोतिनो अध्ययन हुँदैन। यसमै यो काम नहुनेले बजाउने कुरै होइन, नपढ्नेले बजाउने होइन। यो बाँसुरीमै तपाईँ सङ्गीत प्रवीण हुन सक्नुहुन्छ, विद्यावारी गर्न सकिन्छ। यो त नेपालमा मात्रै होइन, बाँसुरी मन नपराउने मान्छे को छ? वर्ल्ड वाइड यसको चाहिँ मार्केट छ। राम्रो बाँसुरी वादक हुन सक्यो भनेदेखि हाम्रा नयाँ पुस्ताहरू भोलि बाँसुरी बजाए आर्थिक रूपले, प्रतिष्ठाको रूपले धेरै धेरै माथि शिखरमा पुग्न सक्नुहुन्छ। त्यसले गर्दा हामीले बाँसुरीलाई माया गर्नु आवश्यक छ। यस्तो अवस्थामा होइन कुलपति हुनुहुन्छ हाम्रो प्रज्ञा प्रतिष्ठानहरूले, नेपाल सरकारले साउन 15लाई बाँसुरी दिवस घोषणा गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। होइन, हामी त यो गरिरहन्छौँ, किनभनेदेखि कुलपतिज्यूलाई म निवेदन गर्छु, हाम्रो यो साउनभरि हामी चुपचाप बस्छौँ, खेतबारीमा काम गर्छौँ, नाचगान गर्दैनौँ, तर साउन 15को दिनबाट हामी बाँसुरी बजाउन थाल्छौँ। दुधकोसी सुनकोसी गढतिर आसपासको कुरा हो, यो अमूल्य राईको चाहिँ बसोबास भएको ठाउँ हो। त्यहाँको वनपाखामा गोठालो जाँदा, घाँस दाउरा जाँदा, मेलापात जाँदा यो बाँसुरी उकाली ओह्राली गर्दा बजाउन थालिन्छ साउन 15बाट। अहिले ओखलढुङ्गा जिल्लाको हिलेपानी गाउँको मितिली भन्ज्याङमा, जहाँबाट एउटा बाटो ओखलढुङ्गातिर जान्छ, अर्को बाटो हरिसीतिर जान्छ, त्यो भन्ज्याङमा पनि त्यहाँको चाहिँ हाम्रा लोक संस्कृति कर्मीहरूले बाँसुरी बजाइराख्नु भएको छ। अब आजबाट सुरु भएर बाँसुरी बजाउने हिजोसम्म बजाउँदा अनिष्ट हुन्थ्यो, अशुभ मानिन्थ्यो, बेमौसमको राग भन्ने हुन्थ्यो, हैन? आजदेखि यो बाँसुरीको धुनै मिठो हुन्छ। त्यो बाँसुरीको धुन सुनेपछि को मान्छे कहाँ जाँदै रहेछ भन्ने थाहा हुन्छ। हरेकको चाहिँ आफ्नो एउटा चाहिँ मौलिक धुन छ। एउटै त्यो भए पनि, त्यो लय एउटै भए पनि हरेक व्यक्तिपछि गाउँको हरेक मान्छेको चाहिँ बाँसुरीको चाहिँ हामी धुनबाट यो फलाना यहाँ जाँदै रहेछ भन्ने चिन्छौँ। यसले एउटा यो गुन्जिँदा त्यो गाउँठाउँ अत्यन्त आनन्दमय बन्छ। बिस्तारै हामीमा एउटा चाहिँ उत्साह, उमङ्ग, हामीले खेतबारीमा काम गर्दा गर्दाको थकानहरू हामी बिस्तारै मेट्दै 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 जान्छौँ र दसैँ तिहार आएपछि अत्यन्त रमाइलो हुन्छ। र तिहारमा सम्म बजाइन्छ, तिहारमा बजाइसकेपछि फेरि बाँसुरी बजाउन छोडिन्छ र यसलाई चाहिँ हामी किलिङ भन्छौँ। किलिङको रूपमा लगेर झुन्ड्याउने राख्ने चलन हुँदो रहेछ। हामीले यो बज्छ भनेर जहाँ जहिले पाए त्यहीले बजाउने गर्दैनौँ। मैले बुढापाकालाई सोधेँ, मादल सालमाया स्वरूपमा भन्दा पनि जोगिया बजाउँदा पहिला पहिला 4-5 पुस्ता अगाडि हाम्रोतिर चाहिँ मारुनी भनौँ न, पुरानो हाम्रै आफ्नै किसिमको चाहिँ मौलिक मारुनी चोरठी थियो। त्यसलाई हामी स्वरूमा भन्थ्यौँ, त्यसलाई ख्याली, त्यसलाई सालमाया, जोगिया भनिन्थ्यो। बुढापाकाले भन्नुहुन्थ्यो, पहिलाको बुढापाकाले त हामीलाई मादल छुन दिनुहुन्थेन, त्यो त विशेष विधि, विशेष पूजा गरेपछि मात्रै, विशेष तरिकाले मात्रै बजाउनु हुन्थ्यो अरे। अहिले त अब मादल त्यसरी बजाउने त कि बजाउन छोड्न थालिसकियो, त्यो अवस्था छ। त्यसले गर्दा हाम्रो लोक भाकाहरू, लोक बाजाहरू, लोक संस्कृति, लोक नाचहरूलाई चाहिँ जोगाउनेतर्फ हामीले जागर चलाउनु पर्ने आवश्यकता छ। यो कुरालाई होमल्यान्ड समाजले जसरी मनन गरेको छ, बुझेको छ, त्यस्तै गरेर मेरो नाममा दुधकोशी किनारमा हरेक वर्ष फुटबलको प्रतियोगिता हुन्छ। त्यहाँ हामीले त्यो एउटा प्लेटफर्म जस्तो एउटा मञ्च हुँदा चाहिँ त्यो क्षेत्रको लोकभाका लोकनाचहरू चाहिँ प्रस्तुत गर्न थालियो। हुँदा हुँदा अब फुटबलको कार्यक्रममा लोक भाका भन्दै गीत सङ्गीत भन्दै बढी चाहिँ हाम्रो चाहिँ समय अरू विषयले अरू कुराले छोएपछि कार्यक्रमले चाहिँ लिएपछि यसलाई वर्ल्ड कपभन्दा अलग गरियो र 72 सालबाट बृहत लोक सांस्कृतिक नाच कार्यक्रम भनेर मितिनी भन्ज्याङमा चाहिँ कार्यक्रम गर्न थालियो। त्यसको उद्देश्य भर्खरै कविता वाचन गर्ने मानव मन्जी दाई हुनुहुन्थ्यो। उहाँले एउटा कार्यक्रमको चाहिँ उद्घोषणको सुरुवात सालमाया गाएर गर्नुभएको थियो। आज बुद्ध, बसन्त, होइन, अम्बिका लगायतका कलाकार भाइ बहिनीहरूले चाहिँ सालमाया गाउनुहुँदा मलाई त्यो फ्ल्यासब्याक भयो, त्यो बेलाको सम्झना भयो, 73 सालको चाहिँ सम्झना भयो। हामीले त्यो बेला यहाँबाट कलाकार लगेर नयाँ पुस्तालाई लोक नृत्यहरू सिकाउने, देशभरिकै तराई, पहाड, हिमाल, पूर्व पश्चिम सबैतिरको लोक नाचहरू सिकाउने गरियो र त्यहाँको स्थानीयहरूलाई पनि अधिया, सालमाया, अझ भन्नुहोस् माझीहरूको सराप, सङ्गिनी हाम्रो पनि हो, यद्यपि अझ पनि खस समुदायले यो बढी चाहिँ गाउने गर्नुहुन्छ, आर्य समुदायले होइन। अनि बालादेखि लिएर धेरै हामीले लोकनाचहरूको चाहिँ प्रस्तुति गर्ने र हाम्रो लोकभाका लोकनाचहरूलाई चाहिँ बिस्तारै संरक्षण गर्ने, त्यसलाई अलिकति अहिलेको चाहिँ आधुनिक प्रविधि सँगसँगै रेकर्ड गर्दै लाने भन्ने चाहिँ थालनी गरियो।
यस क्रममा हामी तेस्रो कार्यक्रम सम्पन्न गर्न भ्यायौँ। लोकनाच सिकाउनेमा हाम्रो सीता बहिनी हुनुहुन्छ हैन, हो, अम्बिका बहिनी हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, लगायतको कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। हामीले सुरुवात मात्रै गरेका थियौँ। अध्ययन यति गाह्रो छ, सालमाया कतिखेर भर्खरै गाउनुभएको छ, म कुलपतिज्यूलाई भन्छु, सालमाया लौ लौ भन्ने चाहिँ भाका यो विशेष हाम्रो चाहिँ पितृकार्य खाउमा गर्दा 3 दिन हुन्छ। खाउमा गर्दा चेली माइती भेट हुन्छ। त्यो बेला चाहिँ एकदमै आफ्नो विरह वेदनाहरू पोख्दै गाउने चलन हुन्छ। 3 दिन 3 रात त यो चाहिँ लौ लौमा आफ्नो कुराहरू पोख्ने, सालमायामा आफ्नो कुराहरू पोख्ने हैन, विरह व्यथाहरू पोख्ने, खुसियाली पोख्ने कामहरू चाहिँ भएको हुन्छ। तर यो अब बिस्तारै यो एकदमै स्लो, एकदमै ढिलो भएका भएकोले नयाँ पुस्ताले मन पराउन छोडिसके। एकदमै छिटो, एकदमै हैन फास्ट ट्र्याकको गीतहरू मात्रै गाउन थाल्यो। तर यो भाकाको सम्बन्ध कहाँ छ त? हामी दुधकोशी सुनकोशी किनारको मान्छेहरू हैन, हाम्रा पुर्खाले त्यहाँको चाहिँ दुधकोशीको जुन किसिमको एउटा बगाव छ, बहाव छ, प्रवाह छ, छालहरू जसरी पक्छ, बिस्तारै जसरी पकिरहेको हुन्छ, जसरी दुधकोशी सुसाइरहेको हुन्छ, त्यसैको तालमा यी भागहरूको उहाँले चाहिँ सृजना गर्नुभएको देखिन्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। जुन भाका आज कलाकार भाइ बहिनीहरूले गाउनुभयो, बुद्ध राईहरूले गाउनुभयो, मैले 76 75तिर मैले चाहिँ यो सालमायाको पनि ट्र्याक पनि सकेको थियो, तर त्यसलाई रेकर्ड गर्न सकिएन। अलिया, खियाली, सरा लगायतको 3-4 वटा भाकाहरू चाहिँ रेकर्ड गरिएको छ। तर त्यसपछि लगत्तै कोभिड आयो, त्यसलाई छायाङ्कन गर्न, त्यसलाई लोक सांस्कृतिक नाच कार्यक्रममा प्रस्तुत गर्न चाहिँ सकिएन। त्यसपछिको अवस्था फरक भयो। काम गर्न धेरै बाँकी थियो, तर यसपालि बुद्ध राईले यस्तो राम्रो काम गर्नुभएको छ, म तपाईँहरू सुन्नुहोला। बुद्ध राई, बसन्त उप्रेती, अम्बिका राई, रिमी राई लगायतका कलाकार भाइ बहिनीले यति राम्रो गर्नुभयो कि सालमाया गाउनुभएको छ, रेकर्ड गर्नुभएको छ। सुरुमा मैले ल्याएको सङ्कलन गरेको चाहिँ अलिकति इम्प्रोभाइज गरेर अलिकति फरक बनाइएको थियो, तर उहाँले लगभग डिटो उहाँले चाहिँ गाउनुभएको छ। त्योभन्दा अगाडि नै उहाँले चाहिँ रामदले गाइसक्नु भएको छ। बुद्ध राई, बसन्त उप्रेती भन्ने बित्तिकै रामदले गाउने गायक गायिका, लोकगायिका, लोकगायक भनेर चाहिँ त्यता छाप परिसकेको छ। उहाँले महत्त्वपूर्ण गर्नुभएको छ काम। अनि म हिजो अस्ति जाँदा सङ्गिनी खोज्दै थिएँ, माथि थाक्लेको चाहिँ दाहाल समुदायका आमा दिदीबहिनीहरूले एकैछिनमा उहाँले प्रस्तुत गर्नुभयो। हिलेपाली साइडमा खोज्न लाग्दै थिएँ, तर त्यहाँ जति गर्दा पनि मैले समय दिन पनि सकेन। आमा दिदीबहिनीहरूको त्यति धेरै जागरुकता पाइएन। हिजो अस्ति सामाजिक सञ्जाल चलाउँदा त सङ्गिना भन्ने चाहिँ एउटा भिजुअल देखेँ। यसो मैले क्लिक गरेर हेरेको त मैले खोजेको सङ्गिनी त बुद्ध राईहरूले यति धेरै राम्रो किसिमले रेकर्ड गर्नुभएको रहेछ, यति धेरै राम्रो चाहिँ भिजुअल गर्नुभएको रहेछ। 11:30 बजे हेरेर बुद्धलाई धन्यवाद भन्नु जस्तो लाग्यो, बधाई दिनु जस्तो लाग्यो, स्याबास भन्नु जस्तो लाग्यो। यति धेरै राम्रो काम गर्नुभएको छ। त्यसको थिम सहित कुन परिस्थितिमा ती सङ्गिनी नाच नाचिन्छ, गाइन्छ, त्यसमा भएको भाव अभिव्यक्तिलाई चाहिँ उहाँले भिजुअलमा समेत प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दा अब हामीसँग लय, ताल, सुर जान्ने चाहिँ कलाकारको अभावमा हामी गाउँमा हामीलाई जे जस्तो आउँथ्यो त्यस्तै गाउँथ्यौँ अनि हामी सँगसँगै हराउँथ्यो, हाम्रा अग्रजहरूसँगै हराउँथ्यो। तर अहिलेको पुस्तामा बुद्ध राई, जीवन राई, अम्बिका राई, रिमी राई, बसन्त अङ्गुलिनी, राज राई जस्ता कलाकारहरू आइसक्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले समुदायको अमूल्य भाका, लोक नाचहरू जोगाउने काममा उहाँ एकदमै लागि पर्नुहुनेछ यसरी नै भन्ने म आशा गर्दछु। म उहाँलाई यो आग्रह गर्दछु, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस वर्षकै हो प्रसिद्धि दिवसको महत्त्वपूर्ण पक्ष भनेको उहाँहरूकै प्रस्तुति हो। जीवन राईले यति धेरै राम्रो बाँसुरीमा यति धेरै प्रगति गर्नुभएको छ। अब अरू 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 पुस्ताहरूलाई पनि यसरी नै अगाडि बढाउनुपर्छ। यसो गऱ्यौँ भने हाम्रो लोकभाका, लोकनाचहरू बच्छ र यो क्षेत्रमा काम गर्दा मान्छेले कमजोर ठान्दैनन्। हामीले देशको एकजना श्रद्धेय व्यक्ति को होला भनेर सोच्यौँ भनेदेखि सत्यमोहन जोशी भन्ने सजिलै हामी भन्न सक्छौँ। सत्यमोहन जोशी उहाँ संस्कृति क्षेत्रमा काम गरेर सम्मानित हुनुभएको छ। त्यसले गर्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लोक संस्कृति, लोक भाका, लोकनाच यो सजिलो छँदै छैन। गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीले गाउनु भएको सजिलो भन्ने छँदै छैन। ख्याली हामीले रेकर्ड गरेको ख्याली सक्यो, ख्यालीमा बुद्ध, अम्बिका, नरेन्द्र, बसन्तहरूले गाउनु भएको छ। त्यसमा उहाँले धेरै मिहिनेत गरेर गाउन सक्नुभयो। तर अर्को गायक हुनुहुन्थ्यो भान्जा अशोक प्यासी, उहाँको अभ्यास नपुगेर उहाँको नोटै लागेन, सुरै लागेन, उहाँलाई चाहिँ सरी भन्नु पर्यो। यति धेरै गाह्रो छ। जसरी क्लासिकल म्युजिक, शास्त्रीय सङ्गीत गाउन जति गाह्रो छ त्योभन्दा बढी गाह्रो यो छ। अहिले भन्नुहोस् न, हाम्रो मित्रको काकाले चाहिँ गाउनु त हामीलाई सजिलो जस्तो लाग्थ्यो, गाउँठाउँका आमा बुवा दिदीबहिनी बाजे बोजूले गाउनु हुँदा यो सजिलो होला लाग्थ्यो। यसलाई रेकर्ड गर्न चाहिँ जब स्टुडियोमा ल्याइयो, कुबेर राईलाई चाहिँ बोलाउनु पऱ्यो इलामबाट, सूर्य थुलुङ, अनि गायिकाहरूमा एकजना हुनुहुन्थ्यो लोचन भट्टराई दिदी। लोचन भट्टराई दिदीले मलाई भन्नुभयो कि लोक भाका त यस्तो हुन्छ नि माइला भाइ, यस्तो हुन्छ, यस्तो त ढप हुन्छ, यस्तो त यस्तो हुन्छ। ल उहाँले व्याख्या गर्नुभयो। त्यसपछि उहाँ स्टुडियोमा पस्नुभयो, गाउन सक्नु भएन, भोक लाग्यो भन्नुभयो। अनि एक प्लेट चाउमिन मगाइयो दिदीको लागि। तिनजना गायक गायिका हुनुहुन्थ्यो। भोक लागेर गाउन सक्नु भएन होला, सुर लागेन होला भनेर उहाँलाई बोलाएर चाउमिन खुवाइयो एक प्लेट। त्यसपछि दिदी जानुभयो। त्यसपछि पनि बेसुरको बेसुर भयो। त्यसपछि सङ्गीतकारले चाँद सिंहले लोचन दिदीलाई चाहिँ बाहिर बोलाउनु पर्ने भयो भन्नुभयो। दिदी थाक्नु भएको रहेछ भन्यो। लोचन भट्टराईलाई चाहिँ बोलाएर बाहिर निकालेपछि बल्ल दुईजना गायक गायिकाले मात्रै गाउन सक्नुभयो। कुबेर राईले भन्नुभयो, राम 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 भाइ, यो कस्तो भाका हो, कस्तो भाका हो, मलाई त गाउन मेरो त पावरलै पुगिरहेको छैन, म त यस्तो लागिरहेछ कि भर्खर जन्मेको म बाछो हुँ, गाईको बाछो हुँ, म खुट्टा टेक्न सकिरहेको छैन, मेरो खुट्टा काँपिरहेछ, मेरो सोधे भ्याएकै छैन भन्नुभयो। अधिया भाका त्यति धेरै महत्त्वपूर्ण सम्पदा छ। यो सिटिमिटी चान्चुने कुरा होइन, यो लोप हुँदै गरेको अवस्था छ। उदयपुरमा हाम्रो सभाध्यक्षज्यूको चाहिँ गाउँको अधिया भाका त यति धेरै राम्रो छ, यति धेरै राम्रो छ, त्यो हामीले छुन सकेकै छैनौँ। हाम्रो सङ्गीनी भाकाहरू यति धेरै छ। तर एउटा के कुरा भन्नुहुन्छ भनेदेखि, हुन त हाम्रा किराँत हाम्रा चाहिँ हाम्रो पुर्खाहरू यहाँको शासक हुनुहुन्थ्यो काठमाडौँ उपत्यकाको चाहिँ राज्यको, त्यसले गर्दा यहाँको साँखु, यहाँको लेले हाम्रो थियो होला। तर हामीले त्यो चाहिँ त्यही उँभो चौरास हिरेपानी क्षेत्रमा हामीले झुकाइरहेका छौँ। शब्द ल्याउँदा सकेसम्म त्यहीँको मात्रै ल्याउँ भन्ने लाग्छ, होइन? शब्दले बिस्तारै त्यसलाई हामीले मातृभाषामा त्यसलाई गाउनु पर्छ भन्ने म निवेदन गर्दछु। यो काम चाहिँ भर्खरै भर्खरै हामीले थालनी गर्दैछौँ, गर्न बाँकी धेरै छन्, धेरै धेरै गर्न सकिन्छ। हामी त यसरी जुट्नुपर्छ, यसलाई हामीले चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ, साथ दिनुपर्छ। अब गाउन सक्नुहुन्छ, उहाँलाई भाका थाहा हुँदैन, उहाँलाई सिकाउनलाई चाहिँ, उहाँलाई सुनाउनलाई चाहिँ हामीले पनि अल्छी गर्नु हुँदैन। त्यसले गर्दा यो राम्रो कामको सुरुवात आज भएको छ। यो कार्यक्रमको अत्यन्त यस किसिमको चाहिँ असल कामको चाहिँ निरन्तरताको म हार्दिक शुभकामना व्यक्त गर्दै बाँसु दिवसको उपलक्ष्यमा सम्पूर्णलाई पुनः पनि हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।